छ भन्ने कुरा र अरण्यको राजमार्गको के महत्त्व छ भन्ने कुरामा हामी सबै प्रष्टै छौँ। सिँगै देश पनि प्रष्टै छ जस्तो लाग्छ। यो एउटा ऐतिहासिकता छ, त्योसँग जोडिएको छ। एउटा नेपाल चीन सम्बन्धको एउटा विशेष प्रतीकको रूपमा पनि अरण्यको राजमार्ग हो। तर अब भूकम्प गएपछिदेखि जसरी त्यो बन्द भएको छ, तपाईँहरूले पनि अब लगातार डेलिगेसनको रूपमा कुनै न कुनै रूपमा त्यसलाई खुलाउनको लागि पहल गरिराख्नु भएकै मैले सुरुदेखि नै थाहा पाइराखेकै छु हैन। हाम्रो अग्निजी लगायत त्यहाँका पार्टीका साथीहरूले पनि अब आफ्नो ठाउँबाट बल गरिराखिएको कुरा हो। मैले पनि त्यो बेलादेखि नै फेरि चीनसँग, यहाँको दूतावाससँग आउने, चीनबाट आउने डेलिगेसनहरूसँग चाहिँ लगातार नै कुरा गरिराखेकै थिएँ प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि। र अहिले प्रधानमन्त्री भइसकेपछि चीनबाट आएको सबैभन्दा ठुलो टोली, माथिल्लो स्तरको टोलीले मैले कुरा राख्नुभन्दा अगाडि नै त्यो पोलिट ब्युरोको सदस्य आएको थिए नि, एउटा प्रचार विभागका पनि, उनी आफैले भनेको थिए हामी तातोपानी नाका खोल्नेतिर लागेका छौँ पनि उनीहरूलाई थाहा थियो, पटक पटक उठाइराखेको हुनाले। र उहाँहरूले नै पहिल्यै भन्नुभयो हामी तातोपानी चाहिँ खोल्छौँ, अब चाहिँ अब त्यसको अन्तिम तयारी भइरहेको छ भन्ने कुरा उहाँले गर्नुभयो। मैले तातोपानी नाका खोल्ने बारे तपाईँहरूको अब एउटा सकारात्मक ढङ्गले आयो त खुसीको कुरा भयो। त्यो खोलेर मात्रै हुँदैन, अब अरण्यको राजमार्गलाई विस्तार गर्ने, जो पहिला पूर्व राष्ट्रपति जाँदा चीनसँग भएको कुराको आधारमा पनि जो सहयोग गर्ने कुरा थियो त्यसलाई पनि अगाडि बढाउन जरुरी छ भनेर भनेको थिएँ। यो कुरा पनि मलाई लाग्छ लिडरसिपमा त्यहाँ पुगेको छ। र अहिले म चाहिँ भोलिदेखि अब चीन भ्रमणमा जाने क्रममा पनि एउटा मुख्य एजेन्डा तातोपानी र अरण्यको राजमार्ग बनाइएकै छ। हामीले राख्ने, राष्ट्रपतिसँग राख्ने पनि, अन्य चाहिँ लिडरहरूसँग कुरा गर्दाखेरि पनि तातोपानी नाका र अरण्यको राजमार्ग, यसको ऐतिहासिकता नेपाल चीन सम्बन्धको प्रतीक हो, यो यहीँबाट सुरु भएको हो। हाम्रो चाहिँ धेरै व्यापार व्यवसायको चाहिँ एउटा सम्बन्ध र यो निकै ठुलो डिबेटको विषय नै भएको थियो नि त। अरण्यको राजमार्ग, कोदारी राजमार्ग बनाउने भन्ने कुरा त निकै ठुलो पोलिटिकल डिबेटको पनि विषय थियो। यसलाई पनि मैले सम्झाउँदै, इतिहासदेखिकै घटनाक्रम सम्झाउँदै राष्ट्रपतिलाई मैले कुरा राख्ने भएर एजेन्डा नै बनिएको छ। त्यसकारण तपाईँहरू अब यति ठुलो टिम नआए पनि हुन्थ्यो हुन चाहिँ, अथवा मेरो दिमागमा यसै पनि थियो यो कुरा तातोपानी नाका, फेरि हाम्रो फरेन मिनिस्ट्रीमा पनि यो कुरा भएको छ, तातोपानी र अरण्यको बारेमा कुरा गर्नुपर्छ भन्ने। तैपनि तपाईँहरू आउनुभयो र फेरि एकचोटि ताजा बनाएर पठाउने तपाईँहरूले चाहिँ बल गर्नुभयो, अलिकति बल प्रदान गर्न कोसिस गर्नुभयो, त्यसको लागि धन्यवाद छ। म चाहिँ यो विषयलाई त्यही तपाईँहरूले जस्तै गम्भीर, यसको महत्त्व खालि तपाईँहरू ट्रक व्यवसायी या कन्टेनर या त्यहाँका व्यवसायीकोसँग मात्रैको कुरा छैन। यो नाका खोल्ने कुराको सम्बन्ध चाहिँ नेपाल चीन सम्बन्धसँगै र चाहिँ समग्र चाहिँ आर्थिक विकाससँग पनि यसको गहिरो नाता छ भन्ने मलाई थाहा छ। अब जुरेको पहिरो गएदेखि अनि भूकम्प गएदेखि म बढी नै त्यहाँ जोडिएको पनि छु र एक खालको भावनात्मक सम्बन्ध पनि तपाईँहरूसँग भएको छ र त्यस अर्थमा पनि मैले मेरो कोसिस चाहिँ बढी नै हुन्छ। धन्यवाद।
यसो फुर्सद हुँदा यो पोइन्ट हेर्नु पनि हुन्छ।
ल ल उठौँ है।